छैन।
Good morning, sir.
ए ऊ त घन्टी मेरो गइहाल्यो।
चन्दन दाई, good morning.
Good morning, sir.
Good morning Chandan दाई।
चेहरा।
प्रवीण हल्का हाँस रे तू हाँस।
Spider-Man.
आज तू अलिए पढ़े तो देखते क्लास नहीं के निमन से पढ़ाई होत।
म आएर गल्ती नै गरेँ है।
ना रहे तो निमन से पढ़ाई होला का तोरा होता क्लास डिस्टर्ब होता है आज।
दाई भाइको बेइज्जती गर्नुभयो रहेछ।
ना रे।
This is ultra level giving respect.
भाई तू तो साफा ब्रिटिश लगा ब्रिटिश सब लगा इंग्लिश बोलता रे ते हमरा सिखा बोलेगे।
All right.
No, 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 I'm not like British.
okay भाइ।
तू तो किंग जॉन के फेल करता रे।
ठिक छ दाइ, मिलेर बेइज्जती गरिहाल्छ।
This is all faida of that playing PUBG.
तौलिया कहाँ पर?
उहुँ, है बा लालका।
उहे नु।
तौलिया कहाँ हो गइल?
Okay guys, okay, carry on. I am going from here.
थाहा छ मलाई।
Thanks for your precious time.
No, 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 no going from here. Going.
Let's start our class. Hope everything is fit and fine and you are properly. यो के पहिलेको क्लासको थियो, यसलाई मेटाइदिउँ पहिला। हामीले हिजोको क्लासमा डिस्कस गरेका थियौँ
Sin x.
Trigonometric फंक्सनको लिमिटको certain formula. Okay, exercise 16.2 लाई हामीले अगाडि बढाउँछौँ आजको क्लासमा। ओके, एकदम साउन्डहरू सब मैले क्लियर राखिदिएको छु। Let's start the class. Look, हामीले पढेको फर्मुला मध्ये एउटा थियो limit x tends to a x to the power n minus a to the power n by x minus a n a to the power n minus 1। ठिक छ, एकदम क्लियर होला। यो हामीले यसभन्दा अगाडिको क्लासमा डिस्कस गरिसकेको फर्मुला हो, हैन? सेकेन्ड थियो limit theta tends to 0 sin theta by theta equal to 1. Third, limit theta tends to 0 tan theta by theta equal to 1.
Limit 0 tan theta by theta equal to 1.
यो फर्मुलालाई हामीले राम्ररी बुझेको हुनु पर्यो। ओके, हामीले ध्यान दिन सक्नु पर्यो यहाँनिर यो जुन एंगल हो यो रेडियनमा हुन्छ। यो कुरा एकदम राम्ररी बुझिराख्नु। Theta is always in radian. Okay, and sin theta by theta को लिमिटिङ भ्यालु 1 हुन्छ when theta tends to 0। Okay, अब योसँग रिलेटेड केही प्रब्लम्स हामीले हिजो डिस्कस गरेकै थियौँ, हैन? अब let's continue. 1 यो हामीले क्वेसन नम्बर लगभग लगभग 10 सम्म बनाइसकेका थियौँ। म यसमध्येको अलिकति एउटा डिफरेन्ट क्वेसन सेलेक्ट गरेर बनाउँदैछु। क्वेसन नम्बर 10 लाई एकचोटि अझै हामी डिस्कस गरिहाल्यौँ। Limit x tends to 0 1 minus cos 6x by x square. Okay, यो हो हाम्रो क्वेसन 1 minus cos 6x by x square. अब यसको लिमिटिङ भ्यालु के हुन्छ? ट्रिग्नोमेट्रीको केसमा जहिले पनि याद राख्नु यो दुईटा फर्मुलालाई। Okay, sin theta by theta, tan theta by theta, अनि theta is in radian, theta 0। Okay, यहाँनिर जुन एंगल मेन्सन गरेको हुन्छ क्वेसनमा, जबसम्म डिग्री लेख्दैन तबसम्म हामीले स्योर बुझ्नु छ कि त्यो रेडियन नै हो। It is already understood that if sin theta is written then theta is in radian. यहाँनिर लिमिटको केसमा हामीले यो कुरालाई बुझ्नु छ। अब लिमिट x tends to 0 भयो, यसलाई हामीले 1 minus cos 2 theta गर्छौँ भने 1 minus cos 2 theta गर्छौँ भने यो आउँछ 2 sin square theta, मतलब एंगलको आधा। ठिक छ, एंगलको आधा। ओके, बुझिरह होला सबजना। यहाँनिर हामीले यो जुन फर्मुला युज गरिरहेछौँ यो कुन फर्मुला हो? यो हो 1 minus cos 2 theta equal to 2 sin square theta. यो हो formula 1 minus cos 2 theta equal to 2 sin square theta. यहाँ जुन एंगल हुन्छ यो एंगलको हाफ यहाँनिर हुन्छ। यही फर्मुलाको हेल्पले हामीले प्रब्लमलाई सल्भ गर्छौँ। अब हेर्नु, यहाँ sin theta आइपुग्यो, यो 2 लाई यत्तिकै सेपरेट राखौँ। नाउ यहाँनिर sin 3x by यहाँनिर 3x अनि यसलाई होल स्क्वायर, एक्स्ट्रा के छ 2। पहिलो कुरा ध्यान दिनु राम्ररी। ओके, सबैजना बुझ्नु। यहाँसम्म जस जसले बुझिसक्यो प्लिज रेज your hand. बुझ्नेहरू हात उठाइदियो यसरी। यहाँसम्म बुझ्नेहरूले please raise your hand. Sahil Patel, Siddharth, मैले सबलाई म्युट गरेको छु, बोल्न पाइँदैन, धेरै डिस्टर्ब भइरहेछ। जस जसले बुझिसकेको छ raise your hand. Yes, I can see many students are raising their hand, मतलब क्लियर छ है। अब अगाडि बढ्छु म, अब अगाडि बढ्छु, एकदम ध्यान दिएर हेर्नु, हरेक कुरा क्लियर हुन्छ नै। अब यहाँनिर यो साइन स्क्वायर 3x हो, अनि हामीले पढिसकेका छौँ नि साइन स्क्वायर थीटा मतलब साइन थीटाको होल स्क्वायर, सबैलाई थाहा भएकै कुरा हुनु पर्यो है। Sine square theta equal to sine theta whole square. So sine square 3x is sine 3x whole square, ठिक छ, साइन 3x whole square. अनि होप it is clear. अब यहाँ हेर्नु, यो भयो 3, यो 3 हामीले किन राख्यौँ? किनकि यो साइन थीटा बाई थीटा चाहियो, साइन थीटा बाई थीटा अनि त्यसको होल स्क्वायर। यो यहाँको 2 यहाँ छ। अब यो हेर्नु, यो 3 को स्क्वायर हो 99, यो 9 लाई क्यान्सल गर्नको लागि हामीले यहाँनिर इन्टु 9 लेख्नुपर्छ हैन। अनि यो फाइनली के भइहाल्छ, 2 into 9 18, and this is our answer. Now अब क्वेसन नम्बर 10, 11 सिमिलर छ क्वेसन नम्बर 12 हेर्नु। ल अर्को question, next question, have a look. यो हो हाम्रो क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 यहाँ हेर्नु है, x को ठाउँमा 0 राख्दा 0 बाई 0 इन्डिटर्मिनेट फर्म भइहाल्यो। यसलाई अब यसको लिमिटिङ भ्यालु इभ्यालुएट गर्न के गर्नु पर्यो? हामीले पढेको छौँ साइन थीटा बाई थीटा हैन। यहाँनिर साइनको एक्जिस्टेन्स त देखिएन, यहाँ x छ, यहाँ x square छ, सेपरेट गरेर पनि केही फाइदा छैन। त्यसकारण हामीले के गर्छौँ, 2 sin c plus d by 2, okay, 2 sin c plus d by 2 into sin d minus c by 2 by x square. यो फर्मुला सबैलाई थाहा छ। हामीले कुन फर्मुला युज गर्यौं? Cos c minus cos d को। Cos c minus cos d is equal to 2 sin c plus d by 2 into sin d minus c by 2. अब लिमिट x tends to 0 के भयो? राम्ररी बुझ्नु सबैजना। Cos c minus cos d को फर्मुला हामीले युज गर्यौं। Cos c minus cos d को formula 2 sin c plus d by 2 into sin c minus d by 2. Okay, then यो x square as it is. अब 2 sin a plus b by 2 into a sin b minus a by 2 into x by x square. सकिन्छ लेख्न? एकदम मजाले सकिन्छ। के गर्यौं हामीले? यहाँ cos c minus cos d को फर्मुला युज गर्यौं हैन। त्यसपछि हामीले x लाई कमन लियौं दुईटै साइड्सबाट। X लाई कमन लिएपछि हामीले पायौं यो अनि यो। Now limit x tends to 0, यो sin देखिँदैछ, ध्यान दिनु, sin theta by theta लगाउनु छ यहाँनिर। Okay, sin theta by theta, यो भयो sin a plus b by 2 into x, अनि sin theta by theta हुनु पर्यो हैन। sin theta by theta एउटा पार्ट सकियो, अब अर्को part sin b minus a by 2 x by b minus a by 2 x. Okay, then into देखिँदैछ, बुझिराख्नु। ल यहाँनिर यसलाई ब्यालेन्स गर्ने ठाउँ पुगेन, यो स्टेपलाई म फेरि यहाँ लेख्दैछु है, ध्यान दिनु। यसलाई म अब यतातिर लेख्दैछु। Limit x tends to 0, यो भयो sin a plus b by 2 into x by a plus b by 2। Okay, यसको अर्को पार्ट यहाँ हेर्नु, यो भयो sin theta by theta into next sin b minus a by 2 into x by b minus a by 2 into x, sin theta by theta। यो एउटा sin theta, यो अर्को sin theta into x, x square, यसको काम सकियो। यो 2 बाँकी छ, यहाँ हामीले into 2 लेख्न सक्छौँ। त्यसपछि यो र यो दुईटै एक्स्ट्रा हो, यसलाई हामीले ब्यालेन्स गर्नको लागि यो के हो in fact b minus a, b plus a, b square minus a square by यो कति हो 2 into 2 4। ठिक छ, हामीले के गर्यौँ, यसलाई ब्यालेन्स गर्ने काम गर्दैछौँ। यो sin theta by theta मिलिसक्यो, sin theta by theta फेरि sin theta by theta अनि 1 into 1 into b square minus a square by 2, answer b square minus a square by 2। Okay, यो हो question number 12। Clear? Question number 12 हामीले यही मेथडले सल्भ गर्छौँ। Those who have understood, please put up your hand. I hope you have understood. यहाँनिर केही नयाँ कुरा छैन। हामीले cos c minus cos d को फर्मुला लगाउनु छ फर्स्ट स्टेप। त्यसपछि यहाँनिर x common sin theta by theta को फर्ममा गयो। sin theta by theta को फर्ममा गइसकेपछि अब ब्यालेन्स गर्नु छ, काम खतम। Now let's try next question. यहाँसम्म hope it is okay, very good. धेरैजनाले ह्यान्ड रेज गरिसक्यो, मतलब बुझिसक्यो। अब यसको अर्को क्वेसन हेरौँ। Now 12, 13, 14, 15 similar छ है। अब म एकैचोटि यहाँ लग्दैछु क्वेसन नम्बर 16 मा। Question number 16, limit x tends to 0 tan 2x minus sin 2x by x cube। ध्यान दिनु, राम्ररी बुझ्नु यसलाई। म यो टपिकको क्वेसन क्लिक गरेर च्याटमा राखिदिन्छु, सबैजनाले जोसँग बुक छैन त्यहाँबाट हेरेर सल्भ गर्नु। ओके, अब limit x tends to 0, यो भयो sin 2x by cos 2x minus sin 2x by x cube। Clear? हामीले tan लाई sin by cos मा ब्रेक गर्न सक्छौँ। sin by cos मा ब्रेक गरिसकेपछि यो sin as it is यहाँ छ। अब अर्को स्टेपमा हामीले के लेख्न सक्छौँ, x tends to 0 छँदैछ। Okay, now look, sin 2x common, taking LCM 1 minus लेख्न मिल्छ। के गर्यौँ हामीले, यो cos 2x into sin 2x हुन्छ, अनि त्यसपछि sin 2x common आउँछ, ब्राकेटभित्र बच्छ 1 minus cos 2x, अनि यो cos 2x र x cube यहाँ। Simple simplification, nothing more than that. Then limit x tends to 0, यो sin 2x by cos direct tan 2x लेख्न सक्छौँ, सकिन्छ। अब 1 minus cos 2x लाई हामीले 2 sin square x लेख्न सक्छौँ। ओके, then यो x cube as it is. कुरालाई राम्ररी बुझ्नु पर्यो सबैजनाले। ओके, यो sin 2x यो वास्तवमा के हो, यहाँनिर हामीले एलसीएम लिएका छौँ, we have just taken LCM. यो एलसीएम लिएपछि sin 2x minus sin 2x into cos 2x हुन्छ।
अनि त्यसपछि sin 2x common आउँछ, अनि ब्राकेटमा 1 minus cos 2x बच्छ, अनि 1 minus cos 2x बराबर 2 sin square x हुन्छ। ओके, अनि त्यसपछि हामीले limit x tends to 0, next step limit x tends to 0, यो sin theta by theta formula हामीलाई थाहा नै छ, यहाँनिर हामीले लेख्न सक्छौँ tan 2x by 2x into sin x by x whole square into 2 into 2। ल बुझ्नु राम्ररी हामीले के के गर्यौँ। sin theta by theta, यहाँ x cube छ, एउटा x लाई हामीले यो tan theta by theta बनायौँ, tan theta by theta, okay, यो अनि यो 2x tan theta by theta एउटा पार्ट सक्यो। sin x या sin square x हो, sin x by x whole square, यो x square र x x cube भयो हैन। यो 2 लाई ब्यालेन्स गर्नको लागि हामीले एउटा 2 राख्न सक्छौँ, 2 र 2 क्यान्सल्ड, अनि यो जुन बाँकी छ यो 2, यसलाई हामीले यहाँ लेख्न सक्छौँ as it is. Simple. Now this is 1 tan theta by theta, this is also 1 and this is 4. The answer is okay. Have a look everyone, सबजना स्क्रिनसट लिइहाल्नु, प्रब्लम पक्कै।